Dear student, welcome to our YouTube channel. हाम्रो युट्युब च्यानलमा फेरि स्वागत गर्दछु। अब हेलोएरिनको प्रिपरेसनको पार्ट 1 अगाडि मैले अपलोड गरिसकेको छु हैन। अब पार्ट 2 मा म रिमेनिङ जुन प्रिपरेसन छ हेलोएरिनको त्यसको बारेमा तिमीहरू समक्ष डिस्कसन गर्न आइपुगेको छु है। केही कुरा बुझेनौ भने तिमीहरूले कमेन्ट गर्न सक्छौ, नबुझेको कुराहरू कमेन्टमा गर्न सक्छौ हैन। कमेन्टमा जाऊ, हाम्रो च्यानल लाइक गर, सब्स्क्राइब गर र जुन तिमीहरूले कमेन्ट गर्छौ त्यसको पनि भिडियोहरू बनाएर हामी के गर्छौँ, अपलोड गर्ने नै छौँ है। प्रिपरेसन अफ हेलोएरिनमा फर्स्ट पार्टमा मैले के गरेको थिएँ भने डाइरेक्ट हेलोजिनेसनबाट र अर्को के थियो त हाम्रो फ्रम डायोजेनियम साल्ट्सबाट हैन, दुईटा तरिकाले हामी कसरी प्रिपरेसन गर्न सक्छौँ भन्ने कुरा मैले एक्सप्लेनेसन गरेको थिएँ। अब थर्डमा हैन, अर्को थर्ड प्रिपरेसन चाहिँ हामी के गर्न सक्छौँ त भने विद्यार्थी भाइ बहिनी फ्रम फिनोल हो। फिनोलबाट पनि हामी के गर्न सक्छौँ, हेलोएरिन बनाउन सक्छौँ है। फिनोलबाट हामी हेलोएरिन कसरी बनाउन सक्छौँ त भन्दाखेरि हेरौँ त, फिनोल भनेको हामीलाई थाहा छ बेन्जिनमा OH ग्रुप आएर बस्यो हो, अर्थात् OH ग्रुप आएर बेन्जिनमा बस्यो भने यो हाइड्रोक्सी बेन्जिन जुन छ यसको कमन नेम हाम्रो के हुन्छ विद्यार्थी भाइ बहिनी, फिनोल हो। फिनोलको केसमा के हुन्छ, phenol is less reactive towards nucleophilic substitution हो, थाहा होला तिमीहरूलाई। न्युक्लियोफिलिक सब्स्टिट्युसनमा लेस रियाक्टिभ हुन्छ, किन भन्दाखेरिमा यो जुन छ यसले यो H plus दिइसकेपछि जुन यो फिनोक्साइड आयन भन्छ, फिनोक्साइड आयनको जुन तिम्रो चार्ज हो त्यो यहीँ के हुन्छ, डिलोकलाइज्ड भएर डिफ्रेन्ट रेजोनेटिङ स्ट्रक्चरहरू बनाउँछ हो। तिमीलाई थाहा छ कि जति धेरै रेजोनेटिङ स्ट्रक्चर हुन्छ रेजोनेन्स थ्योरी अनुसार त्यसको स्टेबिलिटी पनि के हुन्छ, त्यति नै हाई हुन्छ हो। त्यसले गर्दाखेरि phenol less reactive towards nucleophilic सब्स्टिट्युसनमा less reactive हुन्छ। त्यसैले फिनोलले PI3 हैन अथवा PCl3, PBr3, SOCl2 सँग रियाक्सन गर्दैन, do not react हो। योसँग रियाक्सन गरेर यसले हेलोएरिन बनाउँदैन है। हेलो अल्केन बन्ने बेलामा चाहिँ तिम्रो अल्काइल हेलाइड के अरे हेलो अल्केन बन्ने बेला अल्कोहलले चाहिँ रियाक्सन गर्छ हैन, तर फिनोल लेस रियाक्टिभ हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसनमा, त्यसले गर्दा योसँग रियाक्सन गर्दैन। यसले कोसँग मात्रै रियाक्सन गर्छ त PCl5सँग मात्रै के गर्छ, यसले रियाक्सन गर्छ। हामीले थाहा पाउनु पर्यो है। यसले के गर्छ, PCl5सँग रियाक्सन गर्छ। PCl5 भनेको हेरौँ त कसरी रियाक्सन हुन्छ त, यो हामीलाई थाहा छ P 1 2 3 4 5, यो PCl5 हो हैन। अनि मैले सर्टकटमा के भन्छु भने कुनै पनि चिजको PCl5सँग रियाक्सन हुन्छ भने तिमीले एउटा कम्पाउन्ड के निकाल्दियौ बाहिर, POCl3। यो सर्टकट तरिका हो याद गर्ने। POCl3 बाहिर निकाल्दियौ, P एउटा O तिनवटा Cl बाहिर गयो हो, त्यो गरिसकेपछि कतिवटा Cl बच्यो, दुईवटा Cl बच्यो, O पनि गयो, अनि एउटा H एउटा Clसँग गयो हो, HCl पनि बाहिर गयो। अब एउटा मात्रै Cl बच्यो, त्यो ल्याएर बेन्जिनमा जोडिदेऊ, तिम्रो के बनिहाल्यो त क्लोरोबेन्जिन बनिहाल्यो हैन। र कुनै पनि चिजको PCl5सँगको रियाक्सन गर्दाखेरि POCl3 बाहिर निस्किन्छ अथवा फस्फोराइल क्लोराइड बाहिर निस्किन्छ भनेर याद गर भनेर मैले तिमीहरूलाई सर्टकट तरिका सिकाउने गर्छु हैन। अब यसको मेकानिजममा हेऱ्यौँ भने अब यो कसरी बन्छ त हैन, यसको हामी डिटेल मेकानिजममा गएर हेऱ्यौँ भने हेरौँ त विद्यार्थी भाइ बहिनी कसरी बन्यो यो। अब हेरौँ, अक्सिजनको बाहिर कतिवटा इलेक्ट्रोन, छवटा, जसमध्ये एउटा इलेक्ट्रोनले बोन्ड यहाँ बनायो, एउटा हाइड्रोजनसँग बन्यो, अर्थात् अक्सिजनसँग कति लोन पेयर हुन्छ, 2 लोन पेयर हुन्छ हो। अब यो लोन पेयर के गर्छ त, यो फस्फोरसमा एट्याक गर्छ। लोन पेयर फस्फोरसमा अट्याक गरेपछि यहाँबाट कुनै एउटा क्लोरिनले यो बोन्ड बाहिर, यो बोन्ड रिसिभ गर्यो, यहाँबाट इलेक्ट्रोन अर्थात् बोन्ड लिनु भनेको इलेक्ट्रोन लियो, यहाँबाट Cl minus बाहिर गयो हो, बच्यो कि PCl4। अब यहाँ गएर जोडियो, हेर यो छ बेन्जिन छँदैछ हो, अक्सिजन छ, यता हाइड्रोजन छँदैछ हो, यता तिम्रो के आयो PCl4। ल हो, अक्सिजनको यहाँ कतिवटा भयो, अक्सिजनको इलेक्ट्रोन दियो हो, अक्सिजनले इलेक्ट्रोन दिएको कारणले गर्दाखेरि जहिले पनि दिएपछि के चार्ज आउँछ, प्लस चार्ज आउँछ हैन। जहिले पनि इलेक्ट्रोन दिएपछि के आउँछ, प्लस चार्ज आउँछ हो। अब यहाँ समस्या भएन, प्लस चार्ज आयो राइट। अब प्लस चार्ज आइसकेपछि अब हेरौँ त यहाँबाट एउटा Cl minus बाहिर निस्क्यो है। अब यहाँबाट एउटा Cl minus बाहिर निस्किसकेपछि अब हेरौँ, अब यहाँनिर के हुन्छ त विद्यार्थी भाइ बहिनी हुन्छ भने यो जुन हाइड्रोजन छ हो, यो सुरुमा अब यो अक्सिजनसँग जुन ल्याक अफ इलेक्ट्रोन छ यो त पुरा गर्नु पर्यो यसले। यो पुरा गर्नलाई हामीसँग दुईवटा तरिका छ, एउटा हाइड्रोजन छ, यता हाइड्रोजनको इलेक्ट्रोन तान्ने, या त यो के त बेन्जिनबाट इलेक्ट्रोन विथड्र गर्ने हैन। बेन्जिन उल्टो विथड्रइङ हो अनि त्यस कारण सुरुमा यसले के गर्छ त यो जुन हाइड्रोजन छ हाइड्रोजनसँगको इलेक्ट्रोन विथड्र गर्छ, अझ यो यहाँ गयो हो। त्यो त्यहाँ जाने बित्तिकै यहाँबाट के निस्क्यो बाहिर H plus, यहाँ के छ Cl minus, यो H plus यो Cl minus हैन, यो H plus यो Cl minus, यहाँबाट के निस्क्यो बाहिर HCl गयो हो। अब यो चार्ज यहाँ जाने बित्तिकै के भयो त विद्यार्थी भाइ बहिनी हेरौँ त, यो बेन्जिन, यो अक्सिजन हो, अक्सिजन छँदैछ, अनि फेरि यता बोन्ड छँदैछ PCl4, 2 3 4, यो कम्पाउन्ड बन्यो।
हो। अब यो कम्पाउन्ड तिम्रो के हुने भयो त? अनस्टेबल हुने भयो हैन। यो कम्पाउन्ड के हुने भयो त? अनस्टेबल हुने भयो। अनि यसपछि फेरि के गर्छ अक्सिजनले? अघि जस्तै सेम यहाँ जस्तै फेरि के गर्छ? अब अक्सिजनसँग एज it is फेरि कतिवटा लोन पेयर आइहाल्यो? दुईवटा लोन पेयर हो, दुईवटा लोन पेयर आयो। अब दुईवटा लोन पेयर आइसकेपछि अब यसले फेरि के गर्छ विद्यार्थी भाइ बहिनी भन्छु भने दुईवटा लोन पेयर यहाँ के भयो त? सुरुमा थियो, यहाँ यो भएको फस्फोरसलाई दियो, फस्फोरस दिएपछि यहाँबाट सिएल माइनस गयो, अनि यहाँ जुन प्लस चार्ज आएको थियो त्यसलाई फेरि हाइड्रोजनले के गर्यो त? न्युट्रलाइज गर्यो। अब न्युट्रलाइजमा आयो, न्युट्रलाइज आइसकेपछि अब फेरि के गर्ने भयो त? फेरि इलेक्ट्रोन दिने भयो। अब अघि जस्तै अब यो जुन इलेक्ट्रोन छ फेरि यहाँ इलेक्ट्रोन दियो कसलाई? फस्फोरसलाई। फस्फोरस इलेक्ट्रोन दिएपछि यहाँबाट फेरि एउटा सिएल माइनस बाहिर गयो, यहाँबाट फेरि के गर्यो? एउटा सिएल माइनस बाहिर गयो, सिएल माइनस गयो हो, यहाँबाट सिएल माइनस गयो। अब यो यसले के गर्यो? इलेक्ट्रोन दियो। अब दिइसकेपछि हेरौँ त यो तिम्रो फिनोल छँदैछ, फिनोल छँदैछ, अक्सिजन हो, इलेक्ट्रोन दियो, दिइसकेपछि यहाँ के आउनु त? प्लस आयो हो। इलेक्ट्रोन दिइसकेपछि के आयो त? प्लस आयो, पी 1 2 3 हो, तिनवटा भयो हो। अब जुन यो यसले जुन दिएको थियो इलेक्ट्रोन हैन, ए सरी यहाँ इलेक्ट्रोन यो यहाँ दियो, त्यही भएर यहाँ डबल बोन्ड आउनु, डबल बोन्ड भयो हो। यसले इलेक्ट्रोन के गर्यो त? फस्फोरस दियो, यहाँ डबल बोन्ड बन्यो, सिएल माइनस गयो। अब यो जुन छ प्लस चार्ज, अघि यहाँ प्लस चार्ज न्युट्रलाइज कसलाई लिएर गयो? हाइड्रोजनलाई गर्यो। अब त हाइड्रोजन छैन लिनलाई, अब के छ तिमीसँग? बेन्जिन ग्रुप नै छ हो, बेन्जिन ग्रुप भएको कारण अब यो जुन यो अक्सिजन यो बेन्जिनको कार्बनको बिचको जुन यो बोन्ड थियो, अब यो बोन्ड नै यसले के गरिदियो? विथड्र गर्यो, यो नै यहाँ गयो। अब यहाँ गएपछि यहाँबाट के निस्क्यो विद्यार्थी भाइ बाहिर त? पिओसिएल थ्री बाहिर निस्क्यो कि नै? पिओसिएल थ्री बाहिर गयो। पिओसिएल थ्री बाहिर गएपछि यो बेन्जिनमा के आउनु भयो त? यहाँ माइनस चार्ज, सरी यहाँ प्लस चार्ज। अब यो जुन छ यो बोन्ड यहाँ सिफ्ट हुने बित्तिकै के आउनु भयो? यहाँ प्लस आउने भयो, यो कार्बनसँग प्लस हो, यो कार्बनसँग प्लस आउने, यहाँ सिएल माइनस छ, यो सिएल माइनस कहाँ आउने भयो त? यो कार्बनसँग आयो हो। अनि फाइनल तिम्रो यहाँ के भन्यो त? यहाँबाट पिओसिएल थ्री बाहिर गयो, अनि यो बेन्जिन यहाँ के आयो त? सिएल आयो। यसरी के भन्यो? क्लोरोबेन्जिन। ठिक छ, यो मेकानिजम हो। अब मेकानिजम बुझ्न होइन अब हामीलाई झ्याउ लाग्छ भने डाइरेक्ट के गर्न सकिन्छ? पिसिएल फाइभसँगको रियाक्सनमा के निस्किन्छ? पिओसिएल थ्री बाहिर निस्किन्छ भनेर बाँकी हामी अघि गरे जस्तो सर्टकट तरिका पिओ तिनवटा सिएल बाहिर निकालिदिने, अनि यहाँ सिएल गयो, बचेको सिएल आएर यहाँ बस्यो, क्लोरोबेन्जिन बनिहाल्यो होइन। त्यसरी पनि हामी बुझ्न सक्छौँ। यसरी पनि हामी केबाट त? फिनोलबाट हामी के बनाउन सक्छौँ त? क्लोरोबेन्जिन अथवा हेलो एरिन हामीले के गर्यौँ? बनायौँ। ठिक छ। अब अर्को प्रोसेस छ from silver salt of carboxylic acid, from silver salt of carboxylic acid हो। साल्ट भन्ने बित्तिकै केबाट बन्छ? एसिड र बेसबाट। कसको भन्ने छ? Silver salt of carboxylic acid हो। अब हामीलाई के बनाउनु छ? हेलो एरिन बनाउनु छ। त्यही भएर हामीले यतापट्टि कुन ग्रुप हुनु पर्यो त? हामीसँग आरको ठाउँमा एरिन ग्रुप हुनु पर्यो हो। सिओओ छ, यहाँ एच छ हो। यो कम्पाउन्ड तिम्रो के भयो स्टुडेन्ट्स? बेन्जोइक एसिड। बेन्जिनमा कार्बोक्सिलिक बेन्जोइक एसिड हो। बेन्जोइक एसिडलाई मैले के गरेँ? बेससँग रियाक्सन गराएँ सिल्भर हाइड्रोक्साइडसँग, एजिओएच हो। त यो एसिड हो, यसले के दिन्छ? एच प्लस। यो बेस हो, के दिन्छ? OH minus, H plus OH minus. यहाँबाट के गर्यो स्टुडेन्ट्स? वाटर गयो। अब एजी आएर कहाँ जोडिन्छ? यो अक्सिजनसँग जोडिन्छ होइन। अब अक्सिजनसँग जोडिने बित्तिकै हेरौँ त, यो बेन्जिन छ, यो सिओओ छ, अब यहाँ के आयो? एजी। मेटल हो, प्लस हुन्छ, अक्सिजनमाथि माइनस आयो। अर्थात् यसलाई के भन्छ हामी? सिल्भर साल्ट अफ, कसको साल्ट हो यो? Carboxylic acid, silver salt of carboxylic acid है, अथवा सिल्भर के अरे सिल्भर बेन्जोइट भनेर पनि भन्छौँ। बेन्जोइक एसिडबाट बनाएको छ, या चढेपछि बेन्जोइट है, यसलाई के पनि भन्छौँ? सिल्भर बेन्जोइट। बुझिरहेको छौँ? अब यो silver salt of carboxylic acid जुन छ, यो सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिडलाई हेरौँ है, हेलोएरिन बनाइरहेको छौँ हामी। यो जुन छ silver salt of carboxylic acid, यो सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिडलाई तिमीले के गर्यौ त? ब्रोमिनसँग रियाक्सन गरायो। कसको प्रेजेन्समा? CCl4 carbon टेट्राक्लोराइडको प्रेजेन्समा रियाक्सन गरायो भने यहाँ के हुन्छ त विद्यार्थी भाइ बहिनी? यो Br2 छ, Br2 छ हो। अब यो बोन्ड यता गयो भने यहाँ स्लाइडली एउटा माइनस Br भयो, एउटा के प्लस भयो, एजी प्लस के भयो? Br माइनससँग गयो। यहाँबाट के निस्किन्छ? CO2 बाहिर गयो। CO2 बाहिर बचेको Br कहाँ आयो? यो बेन्जिनसँग आएर जोडिन्छ। त हामी यसरी यहाँ के बनाउन सक्छौँ त? यहाँ आएर Br जोडियो, प्लस यहाँबाट CO2 गयो, प्लस यहाँबाट के गयो? एजी र Br के गयो त? AgBr। यसरी पनि ब्रोमोबेन्जिन बन्छ हो। यो रियाक्सनलाई हामी के भन्छौँ त विद्यार्थी भाइ बहिनी? हामी यसलाई हन्स डिकर रियाक्सन पनि भन्छौँ। यसलाई के भन्छौँ?
हन्सडेकर रियाक्सन भन्यो है। अब यो जुन छ silver salt of carboxylic acid, bromine र कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा जुन रियाक्सन गराएर ब्रोमोबेन्जिन भन्यो, हन्सडेकर रियाक्सन भयो। अब यो त भयो हामीले याद गर्ने तरिका हो। एजी प्लस छ, अब यो बोन्ड यहाँ सिफ्ट भयो, एजी प्लस गएर बिआर माइनससँग कम्बाइन भयो, एजिबिआर गयो हो, यहाँबाट कार्बन डाइअक्साइड गयो, कार्बन डाइअक्साइड जाने बित्तिकै यहाँ के हुने भयो, यो कार्बनमा चाहिँ कम इलेक्ट्रोन कम भयो अनि बिआर प्लससँग गएर के भन्यो त ब्रोमोबेन्जिन बन्यो। यो भयो हाम्रो के त सम्झिने तरिका। अब यसको मेकानिजममा जाँदाखेरिमा यो कसरी हुन्छ त भन्छौँ भने यहाँ प्रोसेस हुने मेकानिजम भनेको फ्री रेडिकल मेकानिजम। यहाँ कुन मेकानिजम युटिलाइज हुन्छ dear students? Free radical mechanism हो। फ्री रेडिकल भनेको हाम्रो के हो त भन्दा यो कहाँबाट बन्छ, फ्री रेडिकल कसरी बन्छ त? होमोलाइटिक बोन्ड फिसन। कहाँबाट बन्छ स्टुडेन्ट्स? होमोलाइटिक बोन्ड फिसनबाट के बन्छ? फ्री रेडिकलहरू बन्छ। जस्तो मानौ बिआर छ, त बिआरको एउटा इलेक्ट्रोन अनि यो अर्को इलेक्ट्रोन अनि यो बोन्ड बनाएको हुन्छ। अब यो होमोलाइटिक बराबर तरिकाले टुक्र्यो भने आफ्नो आफ्नो इलेक्ट्रोन आफूसँग गयो हो। अब बिआरमा चाहिँ यसरी एउटा डट देखायौँ। अब यो के भयो? फ्री रेडिकल भयो। अर्थात् होमोलाइटिक बोन्ड फिसनबाट के बन्छ? Free radical. Heterolytic bond fission भयो भने के हुन्छ? क्याटायन र एनायन बन्छ हो। हेट्रोलाइटिक बोन्ड फिसन भनेको जस्तो बिआर छ हो, अब यो दुईवटा इलेक्ट्रोन भयो, यो बिआर। अब यो दुईटै इलेक्ट्रोन कुनै एउटाले लग्यो, यो बिआरसँग मात्रै गयो भने इलेक्ट्रोन त यसले गेन गर्यो, यो बिआर माइनस हुने भयो। अब यसले इलेक्ट्रोन गेन गर्यो भने के भयो? प्लस भयो। त क्याटायन र एनायन बन्यो। यो भनेको के हो त? हेट्रोलाइटिक बोन्ड फिसन हो, असामान्य तरिकाले छुट्टियो भने फ्री रेडिकलहरू कहाँबाट बन्छ? होमोलाइटिक बोन्ड फिसनबाट बन्छ हो। अब तिम्रो यहाँ के हुन्छ त डियर स्टुडेन्ट भन्छौ भने जुन तिम्रो ब्रोमिन छ, यो ब्रोमिन हो अथवा silver salt of carboxylic acid हामीसँग छ यसरी, यो छ student silver salt of carboxylic acid COO minus Ag plus छ। अब यहाँ जुन ब्रोमिन छ बिआर, यो बिआर, ठिक छ, कसको प्रेजेन्समा रियाक्सन भइरहेको छ? CCl4। अब यहाँ के भयो, यो इलेक्ट्रोन यहाँ गयो, मानौँ यो delta minus slightly minus plus भयो। अब यो एजी प्लस बिआर माइनस गयो, अब यो माइनससँग यो प्लस गयो है। अघि मैले सम्झिने तरिका भनेको अब म मेकानिजम गरिरहेको छु, फ्री रेडिकल मेकानिजमबाट गरिरहेको छु हो, कसरी बन्छ भनेर। अब यो जुन छ यो बन्यो तिम्रो बेन्जिन COO, O minus छ, यो त बिआरसँग गयो हो, यहाँ के आएर जोड्यो? बिआर आएर जोडियो, राइट। अब यो जुन कम्पाउन्ड बनेको छ तिम्रो, हेरौँ त COOBr, यो जुन बनेको छ, अब यहाँ के हुन्छ भन्छौ भने अक्सिजनसँग कतिवटा लोन पेयर हुन्छ? दुईवटा, छवटा बाहिर हो, दुईवटा बोन्ड बनाए चारवटा बच्यो। ब्रोमिनसँग कतिवटा लोन पेयर हुन्छ? 3 लोन पेयर हुन्छ हो, ब्रोमिनसँग तिनवटा लोन पेयर हुन्छ। अब यो लोन पेयर यहाँ रिपल्सन बढी हुन्छ कि यहाँ के हुन्छ त students? Lone pair repulsion, lone pair repulsion के हुन्छ? म्याक्सिमम हुन्छ। यो म्याक्सिमम लोन पेयर रिपल्सन कारणले गर्दाखेरि यो बोन्ड के हुन्छ? ब्रेक हुन्छ, भइरहेछ नि। अक्सिजन र ब्रोमिनको बिचको बोन्ड ब्रेक भयो। अब अक्सिजन र ब्रोमिनको बिचको बोन्ड ब्रेक कस्तो हुन्छ यहाँनिर? होमोलाइटिक हुन्छ, अर्थात् यहाँनिर के को फर्मेसन हुन्छ? फ्री रेडिकल बन्छ। अर्थात् यो जुन बोन्ड छ अक्सिजन र ब्रोमिन बिचको यो जुन बोन्ड एउटा एउटा इलेक्ट्रोन यिनीहरूसँग जान्छ। अब एउटा एउटा इलेक्ट्रोन यिनीहरूसँग गइसकेपछि हेरौँ त, यो भयो COO यसरी एउटा डट प्लस Br टुट्यो, बिआरमाथि एउटा डट, यसरी यो के भन्यो? फ्री रेडिकलहरू बन्यो। यिनीहरूलाई के भन्छौँ हामी? Free radical. यसरी तिम्रो के भन्यो विद्यार्थी भयो भने फ्री रेडिकल भन्यो। अब जुन यो बनेको फ्री रेडिकल छ, यो बेन्जिन भयो हो, अनि COO जुन यो फ्री रेडिकल छ, अब यो फ्री रेडिकलबाट के हुन्छ त भन्छौँ भने यहाँबाट यो कार्बन डाइअक्साइड बाहिर निस्किने भयो, CO2। CO2 बाहिर निस्किसकेपछि अब यो CO2 बाहिर जानको लागि त यसको त बोन्ड कम्प्लिट हुनु पऱ्यो, त्यसको लागि अब यो फ्री रेडिकल कहाँ सिफ्ट भयो त यहाँ हो, अर्थात् यो बेन्जिन जुन भयो, बेन्जिनको यो कार्बनसँग फ्री रेडिकल आयो है, बेन्जिनको यो कार्बनसँग फ्री रेडिकल आउनु भयो, प्लस यहाँबाट के भयो त तिम्रो CO2 बाहिर निस्क्यो। अब जुन यो बनेको छ यो बेन्जिनको यो कार्बनसँग फ्री रेडिकल छ प्लस, अनि हामीसँग के छ यहाँ? बिआरसँग फ्री रेडिकल, बिआरसँग फ्री रेडिकल हो। अब यो कम्बाइन भयो दुईवटा, यहाँ के आयो? बिआर। अब फाइनली के बन्यो? ब्रोमो बेन्जिन, ठिक छ। अब यही हेलोएरिनको तरिका भयो। अब यो यसको ठाउँमा यो बेन्जिन नराखेर यहाँ के राख्न सक्यो? अल्काइल ग्रुप राख्यो भने के बन्ने भयो त? यो हेलो अल्केन बन्छ, यो सेम हुन्छ तरिका। अब यो बेन्जिन जुन छ नि, बेन्जिनको ठाउँमा के आउँछ स्टुडेन्ट्स? Are हो, यो बेन्जिनको ठाउँमा के आयो? Are group आयो, आर ग्रुप छ हो। अब यो बेन्जिन फ्री रेडिकल भयो जस्तै यहाँ तिम्रो कुन फ्री रेडिकल हुने भयो? अल्काइल are free radical भयो हो। अब यो के भयो त? अल्काइल फ्री रेडिकल, अनि यो ब्रोमिन फ्री रेडिकल, यो के तिम्रो के बन्ने भयो?
R BR हो। अब यो तिम्रो के भन्यो? हेलो अल्किन बन्यो, हेलो अल्किन हैन। खालि फरक के छ, आरको ठाउँमा के राख्यो? एरिन ग्रुप राख्यो हो। अब यसरी पनि तिम्रो के भन्यो त, यो फ्री रेडिकल मेकानिजमबाट मैले के बनाएँ त? हेलो एरिन बनाएँ हैन। आशा छ तिमीहरूले बुझ्यो होला। अब बाँकी हामी अर्को नेक्स्ट भिडियोमा हामी के गर्छौँ त, हेलो एरिनको केमिकल प्रोपर्टिजको बारेमा डिस्कस गर्छौँ। नबुझेको कुराहरू हाम्रो के गर, हाम्रो च्यानल्समा कमेन्ट गर। यति भन्दै आजलाई thank you.